नमस्कार सबैमा। यो भिडियो बाणगंगा 8 मधुवनमा निर्माण गरिएको गौशालाको भिडियो हो। यहाँ देख्न सक्नुहुन्छ डोजरले ट्र्याक्टरमा मल राखिराखेको छ। यसरी छाडा गाईबस्तुलाई व्यवस्थित गरेर कम्पोस्ट मल तयार पारिएको रहेछ। यता मलाई मलको आवश्यकता, उता चाहिँ कम्पोस्ट मल निकाल्नलाई रेडी। त्यो खबर सुन्नासाथ म त्यहाँको अध्यक्षज्यूलाई भेटेर लौ मलाई त मल चाहियो जसरी नै भनेर कुरा राखेँ। त्यसपछि उहाँले पनि हुन्छ, यहाँ पनि हामीले निकाल्नै छ, भोलि आउनुहोस् भन्नुभयो। अनि फुपू र म मिलेर गएर मल लिएर आयौँ। 3 टाली मल राख्छु भनेको 5 टाली राख्न मन लाग्यो। मल यति राम्रो थियो। यसरी पात पतिङ्गर राखेर कुहाएर बनाएको मल चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ मलाई एकदमै मन पर्यो, त्यसैले पनि मैले धेरै मल लिएर आएको हो। यदि हजुरहरूलाई पनि मल चाहिन्छ भने गौशालामा गएर लिएर आउन सक्नुहुन्छ है। गौशालाको बारेमा अनि यो मलको बारेमा अध्यक्षज्यूसँग केही कुरा गरेको छु। फुपूसँग अध्यक्षज्यूको कुराकानी सुनौ है त।
नमस्कार।
धन्यवाद हजुरलाई। अब हाम्रो गौशालामा के के छ भन्ने खालको कुरा गर्दै जाँदाखेरि अब अहिले यहाँनिर हाम्रो चाहिँ लगभग चाहिँ 8-10 वटा ट्रस्ट छन्।
हजुर।
अहिले समथिङ 400 जति गाईगोरु बाछा बाछीहरू छन्।
हजुर।
र हामीले अहिले यो चुरे संरक्षण विकास केन्द्रबाट एउटा 10 लाख बराबरको पोखरी बनाइएको छ, जसमा यो जुन हाम्रो 7 गाउँको कुलादेखि पानी लगाइन्छ, पानी आउँदाखेरि अब त्यो भरिन्छ। अनि त्यसपछि यो हाम्रो सब डिभिजन होइन, डिभिजन वन कार्यालयबाट गत वर्षको बजेटबाट 2 लाख रुपियाँ दिनुभएको थियो, जसले गर्दा एउटा चाहिँ कम्पोस्ट मलको खाडल बनाइएको थियो। तर चाहिँ यो चाहिँ उहाँको वनको नियमावलीमा भएअनुसार यो अलिकति उचित त भएन। तैपनि हामीले बनाएको मल चाहिँ अब त्यसमा चाहिँ अलिकति चाहिँ मल हामीले जम्मा गरेका थियौँ। त्यो मल आज यो 18 गते 2082 फागुन 18 गते अब लगभग लगभग 20 ताली मल बिक्री गरियो।
हजुर।
यो मल पनि अब स्थानीयहरूलाई सुविधाको लागि गाईको चाहिँ अर्ग्यानिक मल, प्राङ्गारिक मल चाहिँ अब यो चाहिँ 4000 प्रति तली हामीले बिक्री गरेका छौँ। र पछि यो मल लिन आउनेहरूलाई हामीले के भने आफै लोड गरेर लैजानुहोस्, 4000को यहाँ रसिद काट्नुहोस् भनेर भन्ने गरेका छौँ। र अहिले हाम्रो एउटा दुना गाईहरूलाई बाँडेर चाहिँ व्यवस्थापन गर्नको लागि अर्को एउटा ट्रस्ट बनाइएको छ। र अहिले हाम्रो यो सङ्घीय खानेपानीबाट एउटा बोरिङको चाहिँ नि हजुर बोरिङ गरेर चाहिँ पानी त निकालिएको छ, तर हामीले अब समर्सियल पम्प हालेर पाइपहरू हालेर चाहिँ विस्तार चाहिँ भइसकेको छैन। त्यसले गर्दाखेरि अब हाम्रो यहाँ हेर्दै जाँदा धेरै कुराहरू छन्।
हजुर।
अनि डिभिजन वनले एउटा यो जुन हाम्रो 4 लाख बराबरको एउटा चाहिँ पोखरी पनि खनिदिएको छ। अहिले हामी लगभग लगभग 1.5 वर्षको अवधिमा हाम्रो यो गौशाला दर्ता भएर चाहिँ एउटा चाहिँ अहिले नमुना जस्तै अहिले जुन अहिले हाम्रो चाहिँ हरेक ठाउँ हेर्दा जाँदा नमुना गौशाला भागीरथी गौ संरक्षण विकास केन्द्र भनेर चाहिँ चिनारी दिएका छौँ। ल धन्यवाद उमाजी। अब फेरि पनि अब आएर चाहिँ यसै सहयोगका चाहिँ हातहरू अब बढिरहनेछन् भन्ने चाहिँ आशाका साथ होइन, thank you.
एकदम।
हस्।
अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। सुपथ मूल्यमा मलाई मल व्यवस्थित गरिदिनु भयो। खेतमा त मैले टन्नै मल राखेँ, अब नतिजा चाहिँ मकैले देखाउनेछ। ओ भाइ बुहारीहरू पनि उताबाट हाँस्दै गयो, दिदीले भिडियो बनाउनु ह भनेर। भिडियो त बनाउनै पर्यो नि, भोलि पर्सि गएर हामीले यस्तो काम गरेको थियौँ भनेर कसैले पत्याउँदैन नि, त्यही भएर ल भिडियो हेर मैले काम गरेको थिएँ कि नै भनेर देखाउन त हुन्छ नि। अनि भाउजूलाई बोलाएर यसरी भाउजूले र मैले मल छिट्यौँ, ढुङ्गा बिन्दै मल छिट्दै एकदमै बाक्लो तरिकाले मल छिट्यो। दुईजना भएपछि चाहिँ एकदम कुरा गर्दै छिट्न सजिलो हुन्छ कि। पहिला पहिला त डोकोमा मलखादबाट आफै खन्दै डोकोमा बोक्दै ल्याउँदै गर्दा एक दिन दुई दिन लाएर कति गरेर छिट्न पर्थ्यो। अहिले त खेतमै बाटो, ट्र्याक्टरमा यसरी मल लिएर आयो किनेर, घर भैँसी नपाले पनि किनेर लिएर आयो। अनि यसरी बाक्लो मल छरेर भए पनि खेतलाई मलिलो चाहिँ बनाउनु पर्छ है। कामले जति थकाइ लागे पनि ओठको मुस्कान चाहिँ हराउन दिन हुँदैन है। त्यसपछि मैले ट्र्याक्टर बोलाएर जोत्न लगाएँ, रोटाभेटर ल्याएर, पहिले हलो लगाइसकेको थियो, त्यही भएर रोटाभेटर ल्याएर यसरी लगाएर अब यसमा चाहिँ मेसिनले मकै लगाउने सोच गराएको छु मैले। यो चाहिँ अर्को दिनको भिडियो, त्यो दिन मल छिटेर भ्याइएन, अनि अर्को दिन मल छिटेर ट्र्याक्टर ओलाएको, बिहानै आएको थियो ट्र्याक्टर। जोतेर भ्याएपछि मैले मकै लगाउने मेसिन लिन, हाम्रो 1 नम्बर टोलको मेसिन लिन म फुपूको घरतिर गएँ। फुपूको घरतिर जाँदा त त्यहाँ त होली लाएर विचित्रै रहेछ। मैले मकै लगाउने दिन पनि होलीकै दिन, चन्द्रग्रहणको दिन पारेको। हेर्नुहोस् त मेरो हालत के
होली
फेरि होली लगाएर कि टिका मात्र लगाइदिनु फेरि।
भयो भनेर।
मेरी भदिनीको होली होली ह्याप्पी होली।
ल ह्याप्पी होली। होली त बेसैलाई मलको लाउन पर्ने कालै अर्को लगाउँ।
के कालो मनाउँदै हम आज।
ह्याप्पी होली सानी। नमस्ते गरिदेऊ ल। नमस्ते। होली खेल्दिनँ भन्दा भन्दा नि लाउन पर्यो।
राम्रै लाग्यो।
ह्याप्पी होली।
ह्याप्पी होली पुछाजु।
धेरै नजानुस्।
अब दिउँसभरि खेल्न हुन्न नि फेरि। ल हेर्नु त यहाँ होली खेल्दिनँ भनेको यस्तो छ।
म त्यही भनेर कराएको छु। होली हेल होली। लाई सिन्दुर हाल्नुपर्छ नत्र कसको कसको।
साला सिन्दुर पनि हाल्नु।
दिदी सासूलाई हाल्नु। म त छुनाउन मलाई त। अलग्ग लगाइदिनु हुन्छ। हाल्न हुन्न। यहाँ होइन कि यहीँ मिलाएर म लगाइदिनु।
आए बाबा, म त हाँस्नु।
लगाइदिनु लगाइदिनु।
मलाई त अरू त पुछा, अँ साला सिन्दुर पनि हालेन, सिन्दुर नि हालिदिन्छु अरे। ल मलाई सालीले होलीको टिका लगाइदिन्छु ल।
ल लगाइदिनु। दुई फेर लगाइदिनु, दुई फेर यता पनि यता पनि यता पनि लगाइदिनु, यता यता।
यता यता पनि यता पनि ल जाइ।
होली है भन न सर।
होली खेल्न त गएको होइन, तर के गर्ने, फुपूहरू लगाइदिएपछि नाइ पनि भन्न मिलेन। अनि गरनको सुतले पनि छोएको थिएन, 9 बजीभित्रै भएको भएर मैले यतिको टिकाहरू लगाएर म त मेसिन बोकेर हिँडेँ।
मकै लाउने मेसिनलाई नाम लली बोकेर
फुपू पनि हिँड्नु त मलाई सिकाइदिनु कस्तो हुन्छ, पहिलोचोटि लगाउनु लगाएको भनेर लिएर आएँ फुपूलाई। अनि यो मकै पनि एकदम नामै श्रेष्ठ, श्रेष्ठ मकैले अब कतिको श्रेष्ठ हुन्छ त्यसको भिडियो पनि मैले पछि राख्छु, देख्नुहोला। अब जानी नजानी फुपू भदैनी मिलेर लगाउँदैछौँ। मकै लगाउन त मेसिनले सजिलो भन्दा पनि छिटो हुँदो रहेछ। अनि मैले यो हेर्नु न, यो गरामा चाहिँ अलिकति चिसो भएर त्यहाँनिर डल्ला डल्ला भएर मेसिन त एकातिर एकातिर दौड्ने।
आज चन्द्रग्रहण लाउने दिन मकै लगाइयो। अब अलिकति होली पनि खेल्यो, अब चाहिँ खेल्न हुन्न। 9 बजीभन्दा अगाडि लगाएको। अब यहाँ फुपूले पनि मलाई सहयोग गर्दै हुनुहुन्छ मकै लगाएर। उहाँ नानी हिँडिराखेको छिन्।
आयो टिकी भरि आयो। ह्याप्पी होली।
आऊ छिटो। ह्याप्पी होली बेबी। चुप्प दिएर जाऊ, चुप्प दिएर जाऊ, चुप्प दिएर जाऊ, नत्र म यहाँ रुन्छु। एकचोटि के प्लिज, यति चुप्प दिएर, चुप्प जानु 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 जानु।
कोही लगाइदिएको
फुपूले चुप्प दियो, चुप्प यताको गालामा कोही रेड कलर लगाइदिन्छु खै।
मलाई नि
Happy Holi, happy Holi, happy Holi. ल
देख्नु दिदीलाई।
चुप्प दियो। ह्याप्पी होली देख्यो रेड कलर लाल बनाइदियो, लाल मैले लाल।
ह्याप्पी होली।
ह्याप्पी होली।
अहिले त ह्याप्पी होलीको कलर।
ल चुप्प देऊ। आइया बाबा नक्कली बाई।
फुपूलाई नातिनीले दुःख दिएर फुपू जानुभयो। त्यसपछि त मेरो भदैनी आएर होली खेलेर खुसी भएर माया गरेर गएन। अनि मम्मी आउनुभयो। अनि त आमा छोरी मिलेर मकै लाउनु थाल्यो। घाम भएर कतिखेर भ्याइन्छ जस्तो भएको थियो। त्यो मेसिन फेरि एकातिर एकातिर हिँडेर कतै डबल पो लगाइयो कि कतै 4-5वटा पो गयो कि। 2 किलो मकै त दुईवटा गरामा स्वाहा भयो। तर अब कतिवटा झऱ्यो पनि थाहा छैन, कता कता हिँड्यो पनि थाहा छैन। कस्तो उम्रेला यो मकै भनेको कि मैले। अनि बहिनीले पनि म पनि लगाउँछु खै सहयोग गरिदिन्छु भन्दै आइन्। यसरी हामीले मकै लाएर भ्याइयो।